जय मसीह। आज शनिबार जुन 6 तारिक जेठ 23 गते। आजको शीर्षक रहेको छ फरक प्रकारको बुद्धि। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, म तपाईलाई सोध्न चाहन्छु, तपाईको दृष्टिमा बुद्धिको परिभाषा के हो? तपाईले कुनै अत्यन्तै बुद्धिमान र सफल व्यक्तिलाई भेट्न सक्नुहुन्छ, तर उसलाई एक नजर हेरेर केही सेकेन्डभित्रै बुद्धिमान त देखिन्छ होला, तर बुद्धिमानी चाहिँ छैन भन्ने निष्कर्षमा पुग्न सक्नुहुन्छ। आखिर किन? सन् 1950 को दशक तथा 1960 को प्रारम्भिक वर्षहरूमा स्विडेनका डाग ह्यामरशोल्ड संयुक्त राष्ट्रसंघका दोस्रो महासचिव थिए। शीतयुद्धको तनाव, आपसी ईर्ष्या तथा राजनीतिक शक्ति प्रदर्शनले भरिएको विश्वमा उनले नम्रता, नैतिक दृढता र परमेश्वरमाथिको गहिरो व्यक्तिगत विश्वासद्वारा विशिष्ट नेतृत्वको उदाहरण प्रस्तुत गरे। उनी प्राय शक्ति र राजनीतिक होडबाजी भन्दा टाढा रहेर एकान्त, प्रार्थना र सेवामा समय बिताउँथे। उनको मरणोपरान्त प्रकाशित आध्यात्मिक डायरी मार्किङ्सले देखाउँछ कि उनको जीवन अहंकारले होइन, समर्पणले आकार लिएको थियो। अरूहरू पद र प्रतिष्ठा खोजिरहेका बेला उनी शान्तिको खोजीमा थिए। न्याय र मेलमिलापका लागि मौन रूपमा काम गर्ने व्यक्ति बने। कंगोमा शान्ति वार्ता गर्न जाँदै गर्दा उनको विमान रहस्यमय दुर्घटनामा परेर मृत्यु भयो। उनको जीवनले यस संसारभन्दा परको परमेश्वरतर्फको बुद्धिको उदाहरण प्रस्तुत गर्यो। याकूब 3:16 र 17 पदमा यसरी लेखिएको छ, जहाँ ईर्ष्या र स्वार्थ हुन्छ त्यहाँ अराजकता र सबै प्रकारका दुष्ट कामहरू हुन्छन्, तर परमेश्वरबाट आउने बुद्धि यस्तो हुन्छ, पहिलो यो शुद्ध हुन्छ, यो शान्तिपूर्ण, नम्र र सजिलै स्वीकार गर्न सकिने हुन्छ। यो बुद्धि सधैँ समस्यामा परेकाहरूलाई सहायता गर्न र अरूको भलाइ गर्न तयार हुन्छ। यो सधैँ निष्पक्ष र इमान्दार हुन्छ। प्रिय मित्रहरू, साँचो बुद्धि तपाईले के हासिल गर्नुभयो भन्नेमा मात्र होइन, तपाईले कसरी जीवन जिउनुहुन्छ भन्नेमा प्रकट हुन्छ। बुद्धि भनेको परमेश्वरको सत्यलाई कसरी लागू गर्ने र त्यस अनुसार कसरी जिउने भन्ने कुरा हो। संसारलाई यस्तै जीवनको खाँचो छ। परमेश्वरको बुद्धिले भरिएको बुद्धिमान बन्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।